안녕하세요, नमस्कार। 2024 को अन्त्यतिर फेरिएर आएको इपिएस टपिक नयाँ कोर्स बुकको यो च्याप्टरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको च्याप्टर सुरु गर्नुभन्दा अगाडि हाम्रो अफिसियल युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गरिदिनु होला। साथसाथै हाम्रा भिडियोहरूलाई विभिन्न सोसल मिडिया मार्फत यसको लिङ्कहरू शेयर गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। 안녕하세요, नमस्ते सबैजनालाई। आज यो तेस्रो च्याप्टरमा तपाईहरुलाई स्वागत छ र यो तेस्रो च्याप्टरको टाइटल रहेको छ विची वा छाङसो। विची भनेको के हो त भन्दाखेरि चाहिँ लोकेसन, अनि त्यसपछि चाहिँ छाङसो भनेको के हो त भन्दाखेरि चाहिँ स्थान। लोकेसन र स्थानको बारेमा आज हामीले यो च्याप्टरमा चाहिँ अध्ययन गर्न गइरहेको छौँ। र त्यसपछि यहाँ चाहिँ केही एक्जाम्पल स्वरूप चाहिँ एउटा डायलग राखिएको छ यहाँ तल, तपाईँले हेर्न सक्नुहुन्छ। टेलिभिजन अदिए इसयो, टेलिभिजन चाहिँ कहाँ छ भनेर सोधेको छ। अनि त्यसपछि यहाँ अर्कोले एन्सर दिएको छ खसिरे इसयो। खसिल भनेको के हो त? खसिल भनेको चाहिँ लिभिङ रुम है, घरको चाहिँ जुन बैठक कोठा लिभिङ रुम हुन्छ त्यसलाई चाहिँ खसिल हुन्छ। खसिरे इसयो भनेर चाहिँ भनेको छ। ओके, अगाडि जाउँ। अब हेर्नुहोस् है त, यो च्याप्टरमा चाहिँ हामीले चाहिँ पढ्नुपर्ने ग्रामर चाहिँ के छ त भन्दाखेरि मुनपप चाहिँ इगा इसयो अप्सयो है। अब इ र गा पार्टिकल लगाइसकेपछि इसयो अप्सयो, कुनै पनि कुरा छ अथवा चाहिँ छैन भन्दाखेरि चाहिँ हामीले चाहिँ यो इ अथवा गा पार्टिकल जोडिन्छ नाउनमा, अनि त्यसको पछाडि बल्ल हामीले इसयो र अप्सयो जोडिन्छ भने यो चाहिँ स्थानमा छाङसोमा चाहिँ ए भन्ने ग्रामर रहेको छ। यो पनि हामीले चाहिँ अध्ययन गर्न गइरहेको छौँ। अब यसै गरी चाहिँ यहाँ अवी भोकाबुलरी रहेको छ। खागु वा छन्जाजेफुङ। खागु भनेको फर्निचर, छन्जाजेफुम भनेको इलेक्ट्रोनिक्सहरू, घरमा प्रयोग हुने चाहिँ इलेक्ट्रोनिक्स आइटम्सहरूको बारेमा चाहिँ हामी अध्ययन गर्न गइरहेको छौँ भने, अनि छाङसो स्थानको बारेमा पनि हामीले चाहिँ आज यो च्याप्टरमा अध्ययन गर्न गइरहेको छौँ। यसै गरी मुनवा वा छङ्बोमा के छ त भन्दाखेरि अब जानकारी संस्कृतिमा चाहिँ हाङ्गुके थोसी कोरियाको चाहिँ सहरको बारेमा चाहिँ सहरहरूको बारेमा चाहिँ यहाँ व्याख्या गरिएको छ। यो सजिलो च्याप्टर छ, त्यसलाई खासै गाह्रो छैन। अगाडि जाउँ। अब हाक्सुक मुखो यो पाठ पढिसकेपछि चाहिँ हामी के कुरामा चाहिँ पोख्त हुन सकिन्छ त भन्दाखेरि छिबे इन्नुन मुनगनुल ते मारल सुइत्ता, घरमा भएको चाहिँ सामानको बारेमा कुरा गर्न सकिन्छ भने सारामिना मान्छे अथवा मुलगनी इन्नुन भनेको सामान भएको चाहिँ छाङसो स्थानको चाहिँ बारेमा चाहिँ मारल सुइत्ता कुराकानी गर्न सकिन्छ भनेर चाहिँ यहाँ दिएको छ। ओके, अगाडि जाउँ। अब यसै गरी अब यहाँनिर चाहिँ अब खागुवा छन्जाजेफुम फर्निचर र अब चाहिँ इलेक्ट्रोनिक्सहरू जुन चाहिँ घरमा युज हुन्छ त्यसको बारेमा चाहिँ यहाँ लिस्ट दिएको छ। अब यहाँ 1 नम्बरको पिक्चर चाहिँ यहाँ चाहिँ रहेको छ एयरकन एसीको पिक्चर हो। अनि 2 नम्बरको चाहिँ यो छिम्दे बेडको चाहिँ पिक्चर हो यो 2 नम्बरको। अनि 3 नम्बरको चाहिँ यहाँ चाहिँ उइजा कुर्सीको पिक्चर हो। 4 नम्बरमा चाहिँ यहाँ चाहिँ छेक्साङ चाहिँ टेबलको चाहिँ पिक्चर हो यो। अनि 5 नम्बरमा चाहिँ यहाँ चाहिँ ओजाङ दराजको चाहिँ पिक्चर रहेको छ र यसको भोकाबुलरीहरू यतापट्टि साइडमा पनि दिएको छ, तपाईँहरूले चाहिँ यसलाई राम्रोसँग चाहिँ हेर्न सक्नुहुन्छ। खासै यसमा गाह्रो कुरा त्यस्तो केही छैन। ओके, अगाडि जाउँ। ल हेरौँ है त। अब यहाँनिर चाहिँ अरू चिजबिजहरू पनि दिएको छ। यो छैटौँ नम्बरमा चाहिँ यहाँ 6 नम्बरमा चाहिँ सोफा रहेको छ यहाँनिर। अनि यसै गरी 7 नम्बरमा चाहिँ यहाँ चाहिँ टेलिभिजन रहेको छ। अनि त्यसपछि 8 नम्बरमा चाहिँ यहाँ चाहिँ छन्जारेन्जी भनेको यो अब इलेक्ट्रिक ओभन हो, खानेकुराहरू तताउने बनाउने काम गर्छ यसले। अनि 9 नम्बरमा चाहिँ यहाँ सेथाकी वासिङ मेसिन रहेको छ, यो सेथाकी। अनि त्यसपछि यहाँ 10 नम्बरमा चाहिँ नेङजाङ्गो फ्रिज रहेको छ यहाँनिर। अनि 11 नम्बरमा चाहिँ यहाँनिर चाहिँ अब यो छङसोगी रहेको छ 11 नम्बरमा। अनि त्यसपछि 12 नम्बरमा चाहिँ के छ त भन्दाखेरि सिकथाक डाइनिङ टेबल रहेको छ। यसरी चाहिँ अब घरमा प्रयोग हुने अब विभिन्न अब इलेक्ट्रोनिक्स र अनि त्यसपछि फर्निचरहरूको चाहिँ रहेको छ। यसमा पनि साइडमा बायाँपट्टि चाहिँ भोकाबुलरी दिएको छ, तपाईँहरूले चाहिँ यसलाई सजिलोसँग चाहिँ याद गर्न सक्नुहुन्छ। ओके, अगाडि जाउँ। अब यसै गरी अब हामीले माथि हेरेको पिक्चरहरूको आधारमा चाहिँ अब हामीले चाहिँ यहाँ एक्जाम्पल गर्नुपर्ने छ, सरी यो चाहिँ एक्सर्साइज गर्नुपर्ने छ। फोगिरुल फोगो के अरे सरी खुरिमुल फोगो चित्र हेरेर चाहिँ फोगिवा खाची उदाहरण जस्तै चाहिँ थेवारुल वनसँग चाहिँ हो डायलग चाहिँ कम्प्लिट गर्नुहोस् भनेर भनेको छ। अब इक्जाम्पलमा के छ त इगन मोयो भनेको छ, यो छिम्दे हो भनेर चाहिँ एन्सर दिएको छ। अनि 1 नम्बरमा चाहिँ इगन मोयो भनेको छ। अब तपाईँहरूले चाहिँ यहाँ चाहिँ के लगाउनु पर्छ भन्दाखेरि सिकथाक इए हो भन्नु पर्यो है। सिकथाक भनेको चाहिँ डाइनिङ टेबल, सिकथाक इए हो भन्नु पर्यो। अनि अर्को चाहिँ इगन मोयो यो के हो भन्दाखेरि यो टेलिभिजन हो, टेलिभिजन इए हो भनेर चाहिँ एन्सर दिन सक्नु पर्यो यसलाई, टेलिभिजन इए हो।
अनि अर्को चाहिँ रहेको छ 3 नम्बरमा इगन मोयो भनेपछि यो छङसोगी हो, यो भ्याकुम क्लिनर छङसोगी यही हो भनेर चाहिँ यसको चाहिँ एन्सर चाहिँ तपाईँहरूले चाहिँ दिनुपर्ने हुन्छ। ओके, अगाडि जाउँ। र यसै गरी यहाँ चाहिँ ग्रामरको पार्ट रहेको छ। इगा इसयो अप्सयो है। इगा इसयो अप्सयो भनेको यो त भन्दाखेरि कुनै पनि चिज छ कि छैन भनेर चाहिँ इन्डिकेट गर्दाखेरि चाहिँ यो ग्रामर प्रयोग गरिन्छ। जस्तै फाचिम छ भने के हुन्छ? इ इसयो है, इ इसयो हुन्छ। फाचिम छैन भने गा इसयो अथवा चाहिँ सरी गा इसयो हुन्छ। अर्को एउटामा चाहिँ इ इसयो हुन्छ, अर्कोमा चाहिँ अब फाचिम हुँदाखेरि चाहिँ के भयो? इ इसयो भयो। फाचिम नहुँदाखेरि चाहिँ गा इसयो भयो। यसरी हामीले चाहिँ बुझ्न सकिन्छ। जस्तै उदाहरणको लागि चाहिँ तपाईँसँग चाहिँ छेक्साङ अब टेबल छ भने तपाईँले के भन्नु पर्यो? छेक्साङी इसयो भन्नु पर्यो। अब तपाईँसँग टेलिभिजन छैन भने टेलिभिजनी अप्सयो भन्नु पर्यो। अनि तपाईँसँग सोफा छ भने सोफा गा इसयो हुन्छ। सोफामा फाचिम छैन, त्यस कारणले गर्दा गा इसयो भने नेङजाङ्गोमा चाहिँ पनि फाचिम छैन, नेङजाङ्गो गा अप्सयो, फ्रिज छैन भनेको छ। ए अब फाचिम हुँदा चाहिँ के हुने भयो त? यहाँ फाचिम हुँदाखेरि हुने भयो इ इसयो नाउनमा, फाचिम नहुँदाखेरि हुने के भयो त भन्दाखेरि गा इसयो हुने भयो। यसरी हामीले यसलाई बुझ्न सकिन्छ। यो खासै त्यति गाह्रो ग्रामर होइन। अनि यो इगाले चाहिँ अब एउटा सब्जेक्टलाई चाहिँ अलिकति मेन्सन गर्नको लागि सब्जेक्ट पार्टिकलको चाहिँ अब भूमिका खेल्छ भनेर चाहिँ यहाँ बताइएको छ। खासै गाह्रो छैन। फाचिम छ भने इ, छैन भने गा हो। अनि अगाडि पछाडिको इसयो त छ भने इसयो, अनि छैन भने अप्सयो हुन्छ। यसलाई बुझ्न खासै गाह्रो छैन। ओके, अगाडि जाउँ। ओके, अब यहाँ केही एक्जाम्पल राखिएको छ। यहाँ चाहिँ यो इ सय र गा इसयो अप्सयोको। जस्तै थोनी इसयो, थोनी इसयो भनेको पैसा छ, थोनमा फाचिम छ, त्यस कारणले इ इसयो भयो। अनि छैन भने थोनी अप्सयो हुने भयो। अनि सिगे, सिगेमा फाचिम छैन, त्यस कारणले गर्दाखेरि हामीले के हुने भयो त? यहाँ गा, सिगे गा इसयो, अनि यहाँ चाहिँ सिगेगा अप्सयो भनेर चाहिँ हामीले यसरी चाहिँ अरू थप सेन्टेन्सहरू बनाउन सकिन्छ। यो खासै गाह्रो कुरा होइन, सजिलो छ। अगाडि जाउँ। अब यहाँ केही एक्जाम्पल राखिएको छ। उज्जाङ्गी इसयो, उज्जाङ्गी इसयो भनेको के हो त? दराज छ भनेको हो। अनि विजागा इसयो भनेको कुर्ची छ भनेको हो। यो कम्प्युटरगा अप्सयो, कम्प्युटर छैन भनेर चाहिँ भनेको छ। इसयो भनेको छ, अप्सयो भनेको छैन। यसरी हामीले चाहिँ इगा इसयो अप्सयो हामीले चाहिँ गर्न सकिन्छ। यसमा खासै गाह्रो कुरा केही पनि भएन। अगाडि जाउँ। के अब यहाँ पनि एक्सर्साइज रहेको छ। अब फोगिवा खाची मुन्जाङ्गोल सुसे भनेको छ। उदाहरण जस्तै चाहिँ मुन्जाङ भनेको चाहिँ सेन्टेन्स चाहिँ लेख्नुहोस् भनेर चाहिँ यहाँ भनेको छ। जस्तै अब उदाहरणको लागि चाहिँ यहाँ अब छेक्साङ लेखेको छ, ओ लेखेको छ, यसको अर्थ छ भनेको छेक्साङी इसयो भन्ने भयो। अनि छिम्दे, छिम्देमा चाहिँ के हुन्छ त? गा हुन्छ। छिम्दे गा इसयो भनेर यसरी बनाउनु पर्यो। अनि सोफा छैन भनेर भने सोफा गा, यो छिम्देगा इसयो भयो, सोफा गा अप्सयो भन्नु पर्यो, यसमा चाहिँ इन्टु लगाएको। अनि सिकथाक इ इसयो भन्नु पर्यो, यहाँनिर चाहिँ सिकथाक इसयो। अनि ओज्जाङी अप्सयो भन्नु पर्यो, यहाँ इन्टु लगाएको छ, अप्सयो, यहाँ चाहिँ ओज्जाङ छैन, दराज छैन भनेको छ, ओज्जाङी अप्सयो भनेर यसरी चाहिँ राखिएको छ। यो खासै गाह्रो कुरो भएन। अगाडि जाउँ। अनि यहाँ चाहिँ अर्को पनि अब एक्सर्साइज रहेको छ। खुरिमुल फोगो फोगिवा खाची थेवारुल वानसँग हो। चित्र हेरेर उदाहरण जस्तै चाहिँ डायलग चाहिँ कम्प्लिट गर्नुहोस् भनेर चाहिँ यहाँ भनेको छ। अब फोगी एक्जाम्पलमा के छ त? छङ्सो गिगा इसयो, छङ्सो गिगा इसयो भनेको के हो त भन्दाखेरि भ्याकुम क्लिनर छ भनेर चाहिँ यहाँ भनेको हो। आनियो छङ्सो गिगा अप्सयो, अह भ्याकुम क्लिनर छैन भन्यो। अब यो पिक्चर हेरौँ है त। य खनी इसयो भनेको एसी छ भन्दाखेरि यहाँनिर चाहिँ एसी छ भने चाहिँ अब के भन्नु पर्यो? ने य खनी इसयो भनेर चाहिँ एन्सर दिनुपर्ने भयो। ने य खनी इसयो। अनि अर्को चाहिँ नेङजाङ्गोगा इसयो भनेको छ, फ्रिज छ भनेको छ। अब यहाँ फ्रिज देखिँदैन, यहाँ आनियो नेङजाङ्गोगा अप्सयो भन्नु पर्यो हामीले। अनि टेलिभिजन इसयो, टेलिभिजन छ भन्दाखेरि हामीले यहाँ टेलिभिजन देख्न सकिन्छ, ने टेलिभिजनी इसयो भनेर चाहिँ हामीले यहाँ चाहिँ एन्सर लगाउन सक्ने भयो। अब यसरी चाहिँ सजिलो छ, यसमा खासै त्यस्तो गाह्रो कुरा केही पनि देखिँदैन। ओके हेरौँ अब हाम्रो यो च्याप्टरको चाहिँ फर्स्ट तेवा रहेको छ। अब यसलाई चाहिँ हामीले राम्रोसँग चाहिँ बजाउँदै यसको चाहिँ व्याख्या गरौँ है त।
침대가 있어요?
छिम्देगा इसयो भनेर चाहिँ यहाँ चाहिँ थाराले चाहिँ फुओङलाई सोधिरहेको छ। थारा र फुओङ बिचको चाहिँ डायलग यो। अब फुओङले रेस्पोन्स के गर्छ हेरौँ है त।
네, 침대가 있어요.
छिम्देगा इसयो भनेको चाहिँ बेड छ भनेर चाहिँ यहाँ चाहिँ फुओङले चाहिँ थाराले चाहिँ रेस्पोन्स गरेको छ।
옷장도 있어요?
ओच्चाङतो इसयो भनेको अब के अरे दराज पनि छ भनेपछि चाहिँ फुओङले चाहिँ के रेस्पोन्स गर्छ एकचोटि हेरौँ है त।
아니요.
아니요.
अह होइन,
옷장은 없어요.
चाहिँ छैन।
소파가 있어요.
छ भनेको सोफा चाहिँ छ भनेर चाहिँ यहाँ भनेको छ। अब यसमा खासै नयाँ नौलो कुराहरू, नयाँ भोकाबुलरी त्यस्तो अप्ठ्यारो त केही पनि छैन। यसलाई चाहिँ अगाडि जाउँ है त। अब यहाँ माथि पढेको डायलगको आधारमा चाहिँ यहाँ दुईवटा क्वेसनको चाहिँ हामीले चाहिँ एन्सर दिन सकिन्छ। ओच्चाङ्गी इसयो भन्दाखेरि अब यहाँ माथि के भनेको छ त भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ ओच्चाङ्गी इसयो भन्दाखेरि चाहिँ आनियो ओच्चाङ्गुन अपसयो भनेको छ। त्यही नै हामीले चाहिँ एन्सर गर्न सकिन्छ। ओच्चाङ्गुन अपसयो भन्न सकिन्छ, आनियो ओच्चाङ्गुन अपसयो भन्न सकिन्छ। अनि सोफाका इसयो भनेर सोधेको छ अर्को क्वेसन, ने सोफाका इसयो भनेर चाहिँ एन्सर दिन सकिन्छ। यसमा खासै गाह्रो र नौलो कुरा त्यस्तो केही पनि छैन। अब यहाँ अर्को एउटा चाहिँ महत्त्वपूर्ण टर्म चाहिँ के दिएको छ त भन्दाखेरि यो दो भन्ने टर्म छ, यो तपाईँहरू अलरेडी थाहा छ। यो दो भनेको के हो त भन्दाखेरि पनि भनेको हो है, पनि भन्छ नि हामीले होइन, यो पनि त्यो पनि भनेर कुनै पनि नाउन चाहिँ अब थप गर्दाखेरि यस्तो पनि भन्छ। जस्तै अब यहाँ इक्जाम्पल छ, फाङे छेक्साङी इसयो भन्यो है, कोठामा छेक्साङ भनेको के हो त भन्दाखेरि टेबल छ भनेर चाहिँ भनेको छ, फाङे छेक्साङी इसयो। अनि उइजादो इसयो है, उइजादो इसयो भनेको के हो त? अब उइजा कुर्ची पनि छ भनेर चाहिँ भनेको छ, उइजादो इसयो भनेको चाहिँ कुर्ची पनि छ भनेर चाहिँ यसरी पनिको चाहिँ यहाँ चाहिँ थप इक्जाम्पल दिएको छ, तपाईँहरूले याद गर्न सक्नुहुन्छ। यो पनि खासै गाह्रो कुरा भएन। अगाडि जाउँ। अब हेर्नुहोस् है त, अब छेसिदेन फ्योनुल इयोङ आयो भनेको चाहिँ सङ्केत गरिएको अभिव्यक्तिलाई चाहिँ प्रयोग गरेर, अनि थेवाए बस्यो भनेको के हो त डायलग, अब यहाँ चाहिँ वार्तालाप गरिहेर्नुहोस् भनेको छ। अब यहाँ चाहिँ यो छन्जारेन्जी र नेङजाङ्गोको चाहिँ इक्जाम्पल लिएर यसरी डायलग बनाएको छ। छन्जारेन्जीका इसयो भनेको चाहिँ अब छन्जारेन्जी यो इलेक्ट्रिक ओभन छ भनेर सोधेको छ। आनियो छन्जारेन्जीका अपसयो, इलेक्ट्रिक ओभन छैन भनेर भन्यो। मोगा इसयो के छ त भन्दाखेरि नेङजाङ्गोका इसयो भनेको फ्रिज छ। अब हामीले यसै गरी छेक्साङ र उइजाको चाहिँ एक्जाम्पल लिएर चाहिँ अब हामीले चाहिँ अर्को डायलग बनाऊँ है त। अब यहाँ चाहिँ अब छन्जारेन्जीको ठाउँमा चाहिँ हाम्रो के हुनु पर्छ भन्दाखेरि चाहिँ छेक्साङी इसयो हुनु पर्यो यहाँनिर है। छेक्साङी इसयो भनेको चाहिँ अब यहाँ चाहिँ अब छेक्साङ यो छन्जारेन्जीको ठाउँमा चाहिँ छेक्साङी इसयो हुनु पर्यो। अनि त्यसपछि चाहिँ आनियो छेक्साङी अपसयो भनेर चाहिँ एन्सर दिन सकिन्छ। अनि मोगा इसयो के छ भन्दाखेरि विजागा इसयो भनेर चाहिँ यसरी हामीले चाहिँ अब विजा भनेको चाहिँ कुर्सी छ भनेर चाहिँ एन्सर दिन सकिन्छ। ओके, अगाडि जाउँ। र अब यहाँ चाहिँ अवि भोकाबुलरी 2 मा चाहिँ केही अब चाहिँ स्थानसँग सम्बन्धित केही अब चाहिँ भोकाबुलरीहरू रहेको छ। अब यहाँ चाहिँ अब यो 1 नम्बरमा चाहिँ यो होइसा कम्पनी हो यो है, यहाँ 1 नम्बरको कम्पनी भयो। अनि यहाँ चाहिँ 2 नम्बरमा चाहिँ सिक्ताङ रेस्टुरेन्ट रहेको छ दोस्रो पिक्चरमा चाहिँ है, यो के अरे सिक्ताङ रहेको छ। तेस्रो पिक्चरमा चाहिँ उनेङ ब्याङ्क रहेको छ। अनि चौथो पिक्चरमा चाहिँ कफी सप रहेको छ यहाँनिर। अनि पाँचौँ पिक्चरमा चाहिँ फेनिजम रहेको छ। अनि त्यसै छैटौँ पिक्चरमा चाहिँ तपाईँको सिजाङ मार्केट रहेको छ त्यहाँ। अनि सातौँ पिक्चरमा चाहिँ मियोङसिल, अब यो कपालहरू काट्ने ठाउँ ब्युटी पार्लर, यो मियोङसिल रहेको छ। अनि आठौँ नम्बरको चाहिँ यो के हो त भन्दाखेरि चाहिँ अब सुपर मार्केट हो, यो सुपर लेखेको छ सुपर मार्केट। अनि त्यसपछि यहाँ 9 चाहिँ नम्बरमा चाहिँ के छ त भन्दाखेरि चाहिँ याकुक औषधि पसल रहेको छ। दसौँ पिक्चर चाहिँ फ्योङवन हस्पिटल रहेको छ। अनि 11औँ पिक्चर चाहिँ उच्छेकुक होलाक रहेको छ। यसरी हामीले चाहिँ यहाँ भएको पिक्चर के अरे भोकाबुलरीहरू याद गर्न सकिन्छ र यसको यतापट्टि साइडमा पनि राखिएको छ होइन, वेसा, सिक्ताङ, उनेङ, कफी सप, फेनिजम, सिजाङ, मियोङसिल, सुपर मार्केट, याकुक होइन, फ्योङवन, उच्छेकुक रहेको छ। यहाँ तपाईँहरूले चाहिँ अब यसलाई चाहिँ मजाले यसको भोकाबुलरीहरू कण्ठ गर्न सक्नुहुन्छ, यो खासै गाह्रो कुरा छैन। ओके, अगाडि जाउँ। र अझ यहाँ अरू थप अब चाहिँ भोकाबुलरी दिएको छ। यो 12 नम्बरमा चाहिँ यो के हो त भन्दाखेरि यो घर, होल घरलाई चाहिँ अब सङ्केत गर्न खोजेको हो। अनि 13 नम्बरको चाहिँ यो के छ त भन्दाखेरि यहाँ चाहिँ कोठा छ। अनि 14 नम्बरको चाहिँ यो वाजाङसिल शौचालय हो यो। अनि 15 नम्बरमा चाहिँ खसिल, यो लिभिङ रुम हो यो है, बसेर टेलिभिजन हेर्ने, कुराकानी गर्ने बैठक रुम भन्छ। अनि 16 नम्बरमा चाहिँ फुवक, यो किचन हो, यो किचन रहेको छ यसरी। अब यसै गरी यहाँ महत्त्वपूर्ण अरू मिनिङहरू पनि रहेको छ। यगी, यगी भनेको नजिक, यहाँ नजिक, आफू नजिक भएको ठाउँ हियर भयो। खगी भनेको आफूबाट टाढा तर आफूसँग जो अब कन्भर्सेसन गरिरहेको छ उसको नजिक भएको ठाउँ चाहिँ खगी भयो भने छगी भनेको चाहिँ ऊ त्यहाँ पर देखिएको ठाउँ, अनि खिसुक्सा भनेको के हो त होस्टेल डोमिटरी भइहाल्यो। अब यहाँ पनि खासै त्यस्तो गाह्रो कुराहरू छैन। यो पिक्चरहरू याद गर्दै अनि यसको मिनिङहरू चाहिँ हेर्नुभयो भने तपाईँलाई चाहिँ सजिलो हुन्छ, यो गाह्रो छैन। ओके, अब माथिको चाहिँ अब पिक्चरहरू हेरेको आधारमा चाहिँ अब हामीले चाहिँ अब यो भोकाबुलरी अनि पिक्चरहरू ग्रामरहरू प्रयोग गरेर चाहिँ अब चाहिँ हामीले यो यस्तै खालको चाहिँ एन्सर दिनु पर्यो। यहाँ इक्जाम्पल छ यगिनुन अदिए हो, यो कहाँ हो भनेपछि सामुसिल अफिस हो, यो अफिसको चाहिँ पिक्चर दिएको छ। अब यसै गरी अरू पनि हेरौँ। अब यगिनुन अदिए हो भनेको छ याक्कुकिए हो, याक्कुकिए हो भनेर चाहिँ एन्सर दिन सकिने भयो। अनि 2 नम्बरमा चाहिँ यगिनुन अदिए हो भनेको छ, यो कहाँ हो भनेपछि यो चाहिँ वैसा हो, कम्पनी हो भनेर चाहिँ यसरी चाहिँ हामीले चाहिँ यसको चाहिँ जवाफ दिन सकिन्छ। सजिलो छ यो, खासै गाह्रो छैन यसमा। अनि यसै गरी अब 3 नम्बरको चाहिँ यो के हो त भन्दाखेरि यगिनुन अदिए हो भन्दाखेरि यो फ्यनिजम ये हो, 24 घन्टे सुविधा सम्पन्न पसल हो यो, जो चाहिँ 24 घन्टा खुल्छ र त्यहाँ चाहिँ अब घरायसी आवश्यक पर्ने सबै सामग्रीहरू विशेष गरेर खानेकुरादेखि लिएर गएर अब सबै कुराहरू चाहिँ त्यहाँ चाहिँ अब चाहिँ पाइन्छ त्यहाँनिर। तपाईँले यो प्रयोग गर्न सक्नुहुन्छ कोरिया गएपछि ठाउँ ठाउँमा यो चाहिँ 24 घन्टे पसल चाहिँ राखेको हुन्छ है, फ्यनिजम ये हो। अनि अर्को चाहिँ मियोङसिल, मियोङसिल ये भनेको छ ब्युटी पार्लर हो, यो चाहिँ मियोङसिल ये हो भनेर चाहिँ 4 नम्बरको एन्सर दिन सकिन्छ। ओके, अब यसै गरी अब यो पार्टको चाहिँ मुनपप ग्रामर रहेको छ। ग्रामर के को बारेमा छ त भन्दाखेरि ए छाङसो स्थानको बारेमा छ। अब ए चाहिँ के छ त भन्दाखेरि चाहिँ अब जस्तै अब कुनै पनि ठाउँमा चाहिँ कुनै पनि व्यक्ति अथवा चिज छ अथवा छैन भन्ने कुरा चाहिँ इन्डिकेट गर्नको लागि चाहिँ के गरिन्छ त ए प्रयोग गरिन्छ है। अब यसको अरू प्रयोग पनि छ, जस्तै हामीले चाहिँ चलायमान क्रियाको अगाडि पनि हामीले ए लगाउन सकिन्छ होइन। जस्तै चिबे खायो होइन, होइसाए थानियो, चलायमान क्रिया हो नि यो, खायो थानियो। अनि त्यसपछि चाहिँ अब फाङेतिर खायो, कोठाभित्र जान्छु भन्ने खालको चाहिँ यिनीहरू के छ त भन्दाखेरि यो चलायमान क्रियाको अगाडि पनि हामीले प्लेसमा चाहिँ ए लगाइन्छ भने कुनै पनि चिज चाहिँ कुनै ठाउँमा अथवा कुनै पनि व्यक्ति कुनै ठाउँमा छ अथवा छैन भन्दाखेरि पनि हामीले चाहिँ त्यो चाहिँ प्लेसमा चाहिँ हामीले ए लगाइन्छ। जस्तै उदाहरणको लागि चाहिँ वाङमिनुन सामुसिरे इसयो, वाङमिन चाहिँ सामुसिल भनेको अफिसमा छ। छिम्देनुन फाङ्गे इसयो, छिम्दे भनेको के हो त बेड चाहिँ फाङ्गे इसयो कोठामा छ। खसिरे सोफाका इसयो, खसिरे भने लिभिङ रुममा चाहिँ अब बैठक रुममा चाहिँ सोफा छ भनेर भनेको छ। यसरी कुनै पनि चिज चाहिँ कुनै ठाउँमा छ अथवा छैन, कुनै पनि व्यक्ति कुनै ठाउँमा छ छैन, यो इन्डिकेट गर्दा के गरिन्छ हामीले यो चाहिँ छाङ्सो चाहिँ प्रयोग गरिन्छ। गाह्रो छैन यो, अगाडि जाउँ। ओके, अब यहाँ चाहिँ के छ त भन्दाखेरि चाहिँ फोगिवा खाची मुन्जाङ सुसे हो भनेको छ। उदाहरणमा जस्तै चाहिँ मुन्जाङ भनेको वाक्य चाहिँ लेख्नुहोस् भनेर भनेको छ। अब हेरौँ है त यहाँ सामुसिल र कम्प्युटरलाई चाहिँ कसरी बनाएको छ त भन्दाखेरि सामुसिरे कम्प्युटरका इसयो, अफिसमा कम्प्युटर छ भन्नु पर्यो। अब यहाँ चाहिँ 1 नम्बरमा चाहिँ फुवक र नेङजाङ छ, फुवके नेङजाङ्गोका इसयो। ए तपाईँहरू आफूले प्रयास गर्नुहुन्छ भनेर मैले यहाँ चाहिँ यो आफूले लेखिनँ, मैले यहाँ तपाईँले यो उदाहरण हेरेर चाहिँ आफै पनि अब तपाईँले लेख्न सक्नुहुन्छ। जस्तै 2 नम्बरमा खिसुक्साए छिम्देगा इसयो हुनु पर्यो, खसिरे टेलिभिजनी इसयो हुनु पर्यो, फ्यनिजमे अनि छन्जारेन्जीगा इसयो, फाङे ओचाङी इसयो, मियोङसिरे उइजागा इसयो। यसरी हामीले चाहिँ अब माथिको इक्जाम्पल जस्तै गरेर चाहिँ हामीले चाहिँ सेन्टेन्सहरू बनाउन सकिन्छ। यो खासै कुनै गाह्रो कुरा भएन, सजिलो छ। अगाडि जाउँ। अब फेरि अर्को एक्सर्साइज रहेको छ खुरिमुल फोगो फोगिवा खाची थेवारोल वनसङ्गासे हो। चित्र हेरेर उदाहरण जस्तै चाहिँ डायलग कम्प्लिट गर्नुहोस् भनेको छ। निचानान सिनुन अदिए इसयो, निचानानजी कहाँ छ त भन्दाखेरि फ्योङवाने इसयो, हस्पिटलमा छ। यो हस्पिटलको चाहिँ अब पिक्चर रहेको छ, यसरी डायलग बनाएको छ। ओके, अरू चाहिँ थारा सिनुन अदिए इसयो, अब थाराजी कहाँ छ त भन्दाखेरि सिक्ताङे इसयो भनेर चाहिँ एन्सर दिनु पर्यो। है आजिजा सिनुन अदिए इसयो, आजिजाजी कहाँ छ त भन्दाखेरि यो घरको पिक्चर हो, यो छिबे इसयो भन्नु पर्यो। अनि थियान सिनुन अदिए इसयो, थियानजी कहाँ छ त भन्दाखेरि ऊ फ्यनिजममा छ, 24 घन्टे पसलमा छ। है फ्यनिजमे इसयो भनेर चाहिँ एन्सर दिनु पर्यो। भने 4 नम्बरमा चाहिँ मिनमिन आउङ सिनुन अदिए इसयो, मिङमिङ आउङ चाहिँ कहाँ छ भन्दाखेरि ऊ चाहिँ यो चाहिँ के हो त वाजङसिर हो, वाजङसिरे इसयो भनेर चाहिँ यसरी हामीले चाहिँ एन्सर दिन सकिने भयो। अब यहाँनिर चाहिँ यो च्याप्टरको चाहिँ दोस्रो डायलग रहेको छ। यो दोस्रो डायलग चाहिँ माधु र छहारा बिचको चाहिँ डायलग रहेको छ। अब यो सामान्य छ, छोटो डायलग। अब हामी यो बजाएर व्याख्या गरौँ है त।
니차난 씨는 어디에 있어요?
निचाना हुनुहुन्छ भनेर चाहिँ माधुले छारालाई सोध्यो।
식당에 있어요.
रेस्टुरेन्टमा छिन् भन्यो।
아지자 씨도 식당에 있어요?
आजिजाजी पनि रेस्टुरेन्टमा छिन् भनेर चाहिँ सोधेको छ माधुले। अब हेरौँ है त, अब छाराले के।
아니요.
होइन।
아지자 씨는 미용실에 있어요.
अब चाहिँ मियोङसिरे इसयो भनेको चाहिँ अब ऊ चाहिँ ब्युटी पार्लरमा छ भनेर चाहिँ भनेको छ। निचानान चाहिँ कहाँ छ? रेस्टुरेन्टमा छ। आजिजा चाहिँ कहाँ छ? ब्युटी पार्लरमा छ। सजिलो छ यो। अब अगाडि जाउँ। अब यहाँ हेरौँ है त। अब यो हामीले माथि पढेको डायलगको आधारमा चाहिँ अब हामीले चाहिँ यहाँ चाहिँ उ गर्नु पर्यो है। जस्तै अब चाहिँ डायलग कम्प्लिट गर्नु पर्यो। निचानन सिनुन सिक्ताङ्गे इसयो भनेको छ। निचाननजी चाहिँ रेस्टुरेन्टमा छ भनेको छ। अब ने सिक्ताङ्गे इसयो भनेर चाहिँ हामीले चाहिँ जवाफ दिन सकिन्छ यसलाई, किनभने ऊ अब माथिको डायलगको आधारमा ऊ रेस्टुरेन्टमा छ। अनि आजिजा सिनुन अदिए इसयो, अब आजिजाजी चाहिँ कहाँ छ भनेर चाहिँ सोधेको छ भन्दाखेरि अब ऊ चाहिँ त्यो क्वेसनमा चाहिँ हामीले के भन्न सकिन्छ? आजिजा सिनुन मियोङसिरे इसयो भनेर चाहिँ हामीले एन्सर दिने सक्ने भयो। यसमा खासै केही गाह्रो कुरा भएन, सजिलो छ। अगाडि जाउँ। ओके, अब हामीले चाहिँ यहाँ एउटा चाहिँ डायलग रहेको छ है। त्यो डायलगको आधारमा चाहिँ हामीले चाहिँ अब यहाँ भएको चाहिँ अब सङ्केत गरेको वर्डहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ अर्को डायलग बनाउनु पर्ने छ। छेसिदेन फेवानुल इयोङ आयो भनेको चाहिँ सङ्केत गरिएको अभिव्यक्ति प्रयोग गरेर थेवाए बस्यो भनेको चाहिँ डायलग चाहिँ अब वार्तालाप गरिहेर्नुहोस् भनेर चाहिँ यहाँ भनेको छ। ओके, यहाँनिर हेरौँ है त। सामुसिल र कम्प्युटरलाई चाहिँ यहाँ एक्जाम्पल बनाएको छ। यगिनुन अदिए हो, यो कहाँ हो भनेको छ। यगिनुन सामुसिरिए हो, यो चाहिँ अफिस हो, कार्यालय हो भनेको छ। अनि सामुसिरे मोगा इसयो, अफिसमा के छ भन्दाखेरि कम्प्युटरका इसयो, कम्प्युटर छ भनेर चाहिँ हामीले चाहिँ यहाँ चाहिँ भन्न सकिन्छ। अनि अर्को हेरौँ है त। यगिनुन अदिए हो, यो कहाँ हो भनेर चाहिँ माथि जस्तै डायलग बनाउन सकिन्छ। यगिनुन खसिरिए हो, यो चाहिँ खसिल हो भनेको चाहिँ लिभिङ रुम हो, खसिल। खसिरे मोगा इसयो, लिभिङ रुममा के छ त भन्दाखेरि यहाँ सोफा भनेको छ, सोफाका इसयो भनेर चाहिँ हामीले यसरी चाहिँ एन्सर दिन सकिने भयो। यो पनि खासै त्यस्तो गाह्रो कुरा रहेन। अगाडि जाउँ।
알겠습니다.
आल्केसम्निदा भनेको छ है त।
디안 씨, 이따 2시에 전화하세요.
एकछिनमा 2 बजे चाहिँ फोन गर्नुहोस् भन्यो।
네, 반장님.
हजुर क्याप्टेन।
알겠습니다.
बुझेँ भनेको छ। यो आल्गेसिम्निदा यिनीहरू भनेको चाहिँ कोरियामा चाहिँ दैनिक डेली युजमा आउने चाहिँ युजफुल एक्सप्रेसन हो। त्यस कारणले गर्दाखेरि यहाँ राखिएको छ। प्रत्येक च्याप्टरमा चाहिँ युजफुल एक्सप्रेसन राखिएको छ। तपाईँहरूले चाहिँ राम्रोसँग यसलाई चाहिँ याद गर्न सक्नुहुन्छ। ओके, अगाडि जाउँ। अब हेरौँ है त। अब यहाँ चाहिँ यो च्याप्टरको चाहिँ महत्त्वपूर्ण पार्ट रहेको छ है, मुनवा छङ्बो संस्कृति र जानकारी। अब यहाँ चाहिँ महत्त्वपूर्ण जानकारी रहेको छ। यो चाहिँ अब कोरियाको चाहिँ सहर हाङ्गुके थोसी, कोरियाको चाहिँ सहरको बारेमा यहाँ बताइएको छ। हेरौँ है त। अब हाङ्गुकेनुन भनेको कोरियामा चाहिँ हाङ्गे थुकपेल्सी भनेको एउटा थुकपेल्सी भनेको एउटा विशेष सहर सोलवा हान्गे थुकपेल छासिसी भनेको एक विशेष स्वायत्त सहर है। स्वायत्त सहर भनेको चाहिँ आफ्नै चाहिँ अब चाहिँ स्वाधीनमा रहेको चाहिँ सहर छ, स्वायत्त सहर जुन चाहिँ सेजोङ हो यो है। अनि त्यसपछि चाहिँ यसतके खङ्यक्सी 6वटा महानगरपालिकाहरू जुन चाहिँ कुन कुन हो त? इन्छन, थेजन, बुसान, उल्सान, थेगु, खङजुगा इस्मिदा रहेको छ। सौल चाहिँ हाङ्गुकेस खाजाङ खुन थोसिरो कोरियाको सबैभन्दा ठुलो एउटा सहरको रूपमा चाहिँ छङ्ची भनेको राजनीति, ख्यङजे भनेको अर्थतन्त्र, मुनवाए भनेको संस्कृति, राजनीति, अर्थतन्त्र र संस्कृतिको चाहिँ छुङसिमजी इम्निदा भनेको केन्द्रित ठाउँ हो। छुब्यने भनेको चाहिँ त्यसको आसपासमा चाहिँ इन्छन भनेको इन्छन भइहाल्यो। अनि त्यसपछि चाहिँ अनि ख्यङ्गिदोवा भनेको ख्यङ्गी भन्ने प्रान्त र यो यिनीहरू चाहिँ सँगै सुदोग्वानु र इरुमे भनेको त्यो पनि अब राजधानीको नजिक भएको हुनाले यसलाई चाहिँ अब राजधानीकै रूपमा चाहिँ यो चाहिँ लिएको हुन्छ। यसलाई चाहिँ यी छियकेनुन यो क्षेत्रमा चाहिँ ओसी पुरोगा भनेको 50% भन्दा चाहिँ नम्नुन माथि चाहिँ हाङ्गुक सारामदुरी भनेको कोरियन मान्छेहरू चाहिँ खजु हाम्निदा बसोबास गर्छन्। इछानुन इछान चाहिँ इच्छन के अरे इन्छनुन इन्छन चाहिँ ध्यानमिङ्गुके ख्वाङमुङ उरोस भनेको गणतन्त्र कोरियाको चाहिँ प्रवेशद्वारको रूपमा चाहिँ ख्वाङमुन उरोस भनेको चाहिँ प्रवेशद्वार, गणतन्त्र कोरिया चाहिँ प्रवेश गर्ने प्रवेशद्वारको रूपमा चाहिँ इन्छन खुक्चे खोङवाङवा भनेको चाहिँ इन्छनको चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट र इन्छन हाँगी विचिए इस्मिदा भनेको चाहिँ इन्छन भन्ने चाहिँ त्यहाँको चाहिँ अब चाहिँ त्यो पानी जहाजको चाहिँ त्यो पोर्ट, पानी बन्दरगाहको चाहिँ त्यो पानी जहाजहरू यताउताबाट आउने ठाउँ पनि इन्छनमै रहेको छ। एउटा इन्छन इन्टरनेसनल एयरपोर्ट, अर्को चाहिँ इन्छनको चाहिँ बन्दरगाह है। त्यसले गर्दाखेरि गणतन्त्र कोरियामा चाहिँ प्रवेश चाहिँ द्वारको रूपमा चाहिँ यो इन्छन भन्ने चाहिँ ठाउँलाई चाहिँ लिइन्छ। अनि त्यहाँ चाहिँ के छ त भन्दाखेरि अब अन्तर्राष्ट्रिय एयरपोर्ट र अन्तर्राष्ट्रिय एउटा चाहिँ अब यो के भन्छ पानी जहाजको चाहिँ पोइन्ट चाहिँ यहाँ रहेको छ। त्यस कारणले गर्दाखेरि गणतन्त्रको प्रवेशद्वार हो यो है। हामी पनि अब चाहिँ कोरिया जाँदाखेरि इपिएस टपिकबाट कोरिया जाँदाखेरि तपाईँहरू पनि पछि इन्छन एयरपोर्ट भएर नै जान सक्नुहुन्छ। सबैभन्दा सुरुमा पुग्ने ठाउँ इन्छन एयरपोर्ट हो, इन्टरनेसनल एयरपोर्ट। हुन त अहिले अरू अरू ठाउँमा पनि एयरपोर्ट छ, तर प्रायः सबैभन्दा ठुलो एयरपोर्ट भनेको इन्छन एयरपोर्ट नै हो कोरियाको। ओके, अब यसै गरी हेरौँ है त। बुसानुन हाङ्गुकेस थुपन्चेरो खुन थोसिरो, बुसान चाहिँ कोरियाको दोस्रो ठुलो चाहिँ अब चाहिँ सहरको रूपमा चाहिँ सेगेजगिन ख्युमेये पुसानाङी इस्मिदा भनेको चाहिँ एउटा के छ त भन्दाखेरि बुसानको चाहिँ एउटा चाहिँ विश्वस्तरीय एउटा चाहिँ सम्पदा चाहिँ त्यहाँ चाहिँ रहेको छ। आरामदाउन हेब्यानी भनेको एकदम सुन्दर चाहिँ हेब्यान भनेको के हो त भन्दाखेरि समुद्रको चाहिँ त्यो जुन किनार बिच है, सामुद्रिक बिच है, इसो भएर चाहिँ मानुन ख्वाङ्गङगेक्तुरी भनेको धेरै पर्यटकहरूले चाहिँ फाङमुन हाम्निदा भनेको त्यो ठाउँ चाहिँ भिजिट गर्छन्। इन्गोनेनुन भनेको त्यसको नजिकै त्यसको साथमा चाहिँ छादोङछा गाडीहरू अनि छोसन भनेको विभिन्न जहाजहरू अनि त्यसपछि चाहिँ अनि छुङ्गाकाक भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ अब यो के भन्छ यो चाहिँ रासायनिक केमिकल्सहरू, रासायनिक चिजबिजहरूको चाहिँ सानबी भनेको चाहिँ उद्योगहरूको चाहिँ फाल्दानान खोङ्गप थोसी भनेको चाहिँ अब विकास भएको चाहिँ औद्योगिक सहर चाहिँ उल्सानी इस्मिदा है। अब खोङ्गप थोसी भनेको के हो त भन्दाखेरि औद्योगिक सहर, उल्सानी इस्मिदा भनेको उल्सान रहेको छ, जुन चाहिँ बुसानको चाहिँ नजिकै हो। अब यसै गरी यी वेदो योभन्दा बाहेक पनि थप रूपमा हाङ्गुके नामचोकिन भनेको नामदोङ चोकिन भनेको कोरियाको दक्षिण पूर्वी एरियामा चाहिँ ख्यङसाङदो, ख्यङसाङ भन्ने प्रान्त, छिबाङ्गेनुन भनेको त्यो एरियामा चाहिँ सम्यु सानब ए भनेको चाहिँ यो के हो त भन्दाखेरि लत्ता कपडाहरूको चाहिँ अब चाहिँ उद्योगहरू भएको चाहिँ थोसिन भनेको सहर चाहिँ थेगुगा इसा, थेगु भन्ने सहर छ। र नाम्सा चोके भनेको चाहिँ दक्षिण पश्चिम एरियामा चाहिँ छल्लादो छिबाङ्गेनुन भनेको छल्लादो एरियामा चाहिँ मुनवावा भनेको चाहिँ संस्कृति र यसुरे भनेको कलाको चाहिँ थोसिन भनेको राजधानीको रूपमा चिनिने चाहिँ ख्वाङजुगा इस्मिदा भनेको ख्वाङजु भन्ने चाहिँ एउटा चाहिँ प्रख्यात सहर रहेको छ। अब हेरौँ है त, यो डायलगमा चाहिँ के छ त भन्दाखेरि चाहिँ सरी यो चाहिँ के अरे प्यासेजमा चाहिँ बुसान चाहिँ एउटा के अरे के को सहर हो त भन्दाखेरि चाहिँ यो आरामदाउन हेभेन त्यहाँको चाहिँ एउटा चाहिँ ह्योन्दे भन्ने चाहिँ जुन एउटा चाहिँ बिच रहेको छ त्यो चाहिँ अब चाहिँ पर्यटकीय एकदम ठुलो पर्यटकीय क्षेत्र हो होइन। अनि त्यसमा विभिन्न अब विश्व सम्पदा सूचीमा पनि बुसानका विभिन्न ठाउँहरूलाई राखिएको छ, त्यस कारणले गर्दाखेरि पनि एकदम प्रख्यात छ। अनि अर्को कुरा उल्सान चाहिँ अब विभिन्न अब जहाजहरू भएको ठाउँ, अनि त्यसपछि अब यो गाडीहरू, पाटपूर्जा अटोमोबाइल्सहरू अनि रासायनिक उद्योगहरूले चाहिँ चिनिने चाहिँ उल्सान भयो। अनि त्यसपछि थेगु चाहिँ कपडाहरू चाहिँ उत्पादन हुने ठाउँ, लत्ता कपडाहरू उत्पादन हुने ठाउँ भनेर चिनिने भयो भने अनि अर्को चाहिँ के अरे छल्लादो चाहिँ के छ त भन्दाखेरि चाहिँ छल्लादोको चाहिँ त्यहाँ चाहिँ ख्वाङजु भन्ने ठाउँ चाहिँ अब पुरानो एउटा चाहिँ संस्कृतिहरू भएको, कलाहरू संस्कृति भएको, किनभने त्यहाँनिर चाहिँ पुरानो एउटा चाहिँ सिल्ला भन्ने राज्यको चाहिँ राजधानी पनि थियो त्यहाँनिर होइन पहिला। पछि अब त्यो चाहिँ कोरियामा चाहिँ अब सबै कोरिया एउटै हुँदाखेरि चाहिँ त्यो मर्ज भएको थियो। अनि त्यहाँ चाहिँ अब पुरानो संस्कृतिहरूले चाहिँ अब भरिपूर्ण भएको अनि कला संस्कृतिहरूको चाहिँ केन्द्रित ठाउँ हो भनेर चाहिँ हामीले त्यसलाई चाहिँ बुझ्न सकिन्छ। यो खासै गाह्रो कुरा केही पनि भएन। अगाडि जाउँ। अनि 한편 अर्कोतर्फ सेजोङ थुकपेल छासिसिनुन भनेको चाहिँ सेजोङ भने विशेष स्वायत्त सहर चाहिँ थुकपेल छासिसी भनेको स्वायत्त सहर चाहिँ 2012년 भनेको 2012मा चाहिँ हेजङ अमुरुल भनेको प्रशासनिक क्रियाकलापहरू चाहिँ यौलजगुरु भनेको एकदम चाहिँ प्रभाव तरिकाले चाहिँ प्रभावकारी तरिकाले चाहिँ सुयङ हागिबिए भनेको सम्पन्न गर्नको लागि एकदम चाहिँ सिस्टमेटिक ढङ्गले चाहिँ अगाडि बढाउनको लागि चाहिँ मान्दुरेजिन बनाएको चाहिँ हेङजङ छुङछिङ फोकाम थोसिरो भनेको चाहिँ प्रशासनिक सहर हो भनेर चाहिँ यसलाई चिन्न सकिन्छ। अनि 교육부 भनेको शिक्षा विभागहरू है, अनि त्यसपछि खोयोङ नोदोङबु भनेको रोजगारका चाहिँ विभागहरू दोङ आदि इत्यादि चाहिँ थेबुबने अधिकांश चाहिँ छङ्बु फुचगा भनेको चाहिँ मन्त्रालयहरू है। अनि त्यसपछि चाहिँ अब अनि सेवाग्राहीलाई चाहिँ अब चाहिँ आवश्यक पर्ने अत्यावश्यक पर्ने चाहिँ विभागहरू मन्त्रालयहरू यहाँ चाहिँ विछिएसुमिदा त्यहाँ चाहिँ रहेको छ। इन्गुनेन यसको साथमा चाहिँ नजिकै चाहिँ ख्यङबुसनवा होनामसन ख्यङबु र होनामलाई चाहिँ भएर चाहिँ पार हुने चाहिँ ख्यङबु र होनाम लाइन चाहिँ जोड्ने चाहिँ छिनाखान त्यो पार भएर जाने चाहिँ ख्योथुङ गुवा भनेको अब यातायात र खङवाक भनेको विज्ञानको चाहिँ छुङसिमजिन भनेको अब चाहिँ केन्द्रित ठाउँ चाहिँ थेजनी सुम्निदा थेजन भन्ने चाहिँ अब चाहिँ सिटी रहेको छ है। यातायातको चाहिँ एकदम केन्द्रित भएको त्यहाँबाट चाहिँ पूर्व चाहिँ पश्चिम उत्तर दक्षिण सबै चाहिँ जोड्ने चाहिँ अब ठाउँको चाहिँ केन्द्र हो त्यो। एकदम यातायातको पनि सहजता भयो भने त्यहाँ चाहिँ विज्ञानहरूको पनि त्यहाँ एकदम के छ त त्यो चाहिँ प्रभावकारी एकदम चाहिँ त्यो ठाउँ रहेको छ। यसरी हामीले चाहिँ चिन्न सकिन्छ। ओके, र यो च्याप्टर हामीले यसरी पढिसकेपछि यसमा चाहिँ इपिएस टपिक को चाहिँ केही अब चाहिँ सम्भावित क्वेसनहरू राखिएको छ। इल्कीमा हेरौँ। विजा इम्निदा, विजा इम्निदा भनेको कुर्ची हो भनेको छ। अब कुन चाहिँ पिक्चर कुर्ची हो त भन्दाखेरि यो 1 नम्बरै कुर्ची हो, 2 नम्बर होइन, 3 नम्बर पनि होइन, 4 नम्बर पनि होइन, 1 नम्बर चाहिँ कुर्ची हो। ओके, अर्को क्वेसन जाउँ। अनि यहाँ चाहिँ अर्को चाहिँ 2 नम्बरमा रहेको छ थाउम थानवा खन्गे नुन कसुल मुवासिमनिका। तलको शब्दसँग चाहिँ खन्गे नुन है सम्बन्ध भएको चाहिँ अर्को चाहिँ शब्द के हो त? सोफा। सोफा भनेको खेजल ऋतुसँग सम्बन्धित होइन यो। नाल्सी भनेको चाहिँ मौसमसँग सम्बन्धित पनि होइन। खागु फर्निचरसँग सम्बन्धित हो। छुइमी रुचिसँग सम्बन्धित होइन। सोफा भनेको खागु हो, चाहिँ फर्निचरसँग सम्बन्धित हो। ओके, अनि 3 नम्बरमा चाहिँ थाउमजो मिचुलचिन फुबुनी मान्दुन मुन्जाङुल खुरुसिप्सियो अन्डरलाइन गरिएको भागमा चाहिँ मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ। फाङे ओचाङ्गा अप्सयो कोठामा चाहिँ दराज छैन, ओक्चाङ्गा हुँदैन है, यो मिलेन यो। अनि छनो नोङबुई आनिए हो, म नोङबुमा फाचिम छैन, यी लगा छ, त्यस कारणले गर्दा यो नि मिलेन। थारासिनो होइसाए इसायो, थाराजी चाहिँ कम्पनी हुनुहुन्छ, यो 3 नम्बरको चाहिँ सही छ। भने 4 नम्बरमा चाहिँ युसुफुनुन सिक्ताङे फाबुल मगयो, युसुफले चाहिँ रेस्टुरेन्टमा चाहिँ भात खान्छ भनेको छ। युसुफुनुन सिक्ताङे फाबुल मगयो, युसुफुनुन सिक्ताङे फाबुल मगयो रेस्टुरेन्टमा यो सिक्ताङ ए हुँदैन है, यो सिक्ताङ ए हुँदैन, एसा हुन्छ, सिक्ताङ एसा हुन्छ। हामीले पढेको ग्रामरको आधारमा सिक्ताङ एसा हुन्छ, सिक्ताङ ए चाहिँ हुँदैन है। यसरी चाहिँ हामीले चाहिँ यहाँ चाहिँ एसा लगाउनु पर्ने हुन्छ। ओके, अगाडि जाउँ। अब यसै गरी यहाँ चाहिँ अर्को क्वेसन रहेको छ। फिनखाने थुराखाल खाजाङ आलमाजुन कसुर कुरुसिप्सियो, खाली ठाउँमा चाहिँ जाने सबैभन्दा चाहिँ मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेर चाहिँ भनेको छ। हेर्नुहोस् है त, अब मरिका नमुखी रह्यो, टाउ के अरे कपाल चाहिँ एकदम लामो छ है, मरी भन्ने बित्तिकै टाउको मात्रै भन्ने हुँदैन है। मरिका नमुखी रह्यो भनेको चाहिँ अब कपाल एकदम लामो छ। नेल मरिरुल चारु र भनेको भोलि कपाल काट्न डट डट ए खालको हो भनेको कहाँ कहाँ गएर कपाल काटिन्छ? कफी सपमा मिल्दैन, फेनिजम 24 घन्टे पसलमा नि हुँदैन, उचेको हुलाकमा गएर कपाल काटिँदैन, मियोङसिल ब्युटी पार्लर कपाल काट्ने ठाउँ हो, त्यहाँ गएर चाहिँ हामीले चाहिँ कपाल काट्न सकिन्छ। अब यसको अर्थ चाहिँ मरिरोल चारुदाको अर्थ तपाईँहरू नझुक्किनु होला, टाउको काट्ने होइन कपाल काट्ने, किनभने हामीले मरी भनेर चाहिँ टाउको पढायौँ, मरिकारक भनेर कपाल पढायौँ, तर मरिरोल चारुदा भनेको चाहिँ अब टाउको काट्ने नभइकन कपाल काट्ने नै हो, यसरी बुझ्नु होला है। यसमा पछि झुक्किन सक्नुहुन्छ, नझुक्किनु होला है त। ओके, अब यसै गरी यहाँ चाहिँ अर्को क्वेसन रहेको छ, इल्की क्वेसन। थाउम खुरुलिलको तलको लेख पढेर नियोङ वा कन्टेन्टसँग चाहिँ खाथुन कसल खुरु सिप्सियो उस्तै कुरा छान्नुहोस् भनेको छ। हाङ्गु केनुन कोरियामा चाहिँ हाङ्गे थुकपेल्सी एउटा विशेष चाहिँ सहर, हान्गे थुकपेल छासिसी एक विशेष स्वायत्त सहर है। थुकपेल्सी भनेको विशेष सहर अनि थुकपेल छासिसी भनेको विशेष स्वायत्त सहर, आफ्नै अधीनमा रहेको सहर। यसके खङ्गक्सी 6वटा चाहिँ महानगरपालिका इसिम्निदा छ। सौरुन भनेको सोल चाहिँ खाजाङ खुन थोसिरो भनेको सबैभन्दा ठुलो सहरको रूपमा चाहिँ छङ्छी भनेको राजनीति, ख्यङजे अर्थतन्त्र र मुनवा भनेको संस्कृतिको चाहिँ छुङसिमजी केन्द्रित ठाउँ हो भनेर चाहिँ यहाँ भन्न सकिन्छ। बुसान चाहिँ थुपन्चेरो खुन थोसिरो भनेको दोस्रो नम्बरमा ठुलो एउटा सहरको रूपमा चाहिँ आरमदाउन भनेको एकदम सुन्दर चाहिँ हेबेनी इसा भनेको सामुद्रिक चाहिँ बगर चाहिँ अथवा सामुद्रिक बीच चाहिँ रहेर चाहिँ मानुन खनगाङगेकी भनेको धेरै पर्यटकहरू चाहिँ फाङमुन आम्निदा, फाङमुन भनेको त्यहाँ चाहिँ भिजिट गर्छन्, भ्रमण गर्न जान्छन् भनेको हो यो। इन्छन चाहिँ खुक्चे खोङगाङगो भनेको अन्तर्राष्ट्रिय एयरपोर्ट र इन्छन हाङ भनेको इन्छनको चाहिँ पोर्ट भएको हुनाले चाहिँ त्यो भएको हुनाले तेहानमिङ्गुके गणतन्त्र कोरियाको चाहिँ खनमुङ भनेको मुख्य प्रवेशद्वार हो भनेर चाहिँ हामीले भन्न सकिन्छ। ओके, 인천은 한국의 도시 중에서 두 번째로 큰 도시입니다. इन्छन चाहिँ कोरियाको सहरमध्ये दोस्रो नम्बरको ठुलो सहर हो त? होइन है, बुसान चाहिँ हो। 한국에는 특별시와 광역시가 모두 6개입니다. कोरियामा चाहिँ विशेष स्वायत्त सहर र अनि महानगरपालिका गरेर जम्मा चाहिँ 6वटा छ भनेको छ। होइन, महानगरपालिका मात्रै 6वटा हो, अरू अब चाहिँ विशेष सहर चाहिँ अर्को सोल रहेको छ, त्यसले गर्दाखेरि 6वटा होइन। 관광객들은 아름다운 해변을 보려고 부산에 찾습니다. अब पर्यटकहरू चाहिँ एकदम सुन्दर चाहिँ अब सामुद्रिक बगर हेर्नको लागि चाहिँ बुसान जान्छन्। अफकोर्स यही 3 नम्बर हो, किनभने त्यहाँको चाहिँ हेउन्दे भन्ने चाहिँ बिच चाहिँ एकदम अब चाहिँ ऊ छ, फेमस छ, त्यस कारणले गर्दाखेरि जान्छन्। अनि हाङ्गुके छ कोरियामा चाहिँ खाजा भनेको चाहिँ सबैभन्दा ठुलो सहर चाहिँ खाजाङ खुन थोसिन सौरुन भनेको सौल चाहिँ देहाङमिङ्गुके गणतन्त्र कोरियाको चाहिँ ख्वाङमुन इम्निदा भनेको प्रवेशद्वार हो भनेको छ।
1번,
खाजाङ खुन थोसी भनेको सबैभन्दा ठुलो सहर चाहिँ सौल हो। सौलमा चाहिँ गणतन्त्रको प्रवेशद्वार हो त? होइन, इन्छन चाहिँ हो गणतन्त्रको चाहिँ, गणतन्त्र कोरियाको चाहिँ प्रवेशद्वार चाहिँ सौल नभएर के हो त? इन्छन हो। यसरी हामीले बुझ्न सकिन्छ। यसको सही आन्सर चाहिँ 3 नम्बर नै सही भयो। ओके, ल अब योभन्दा पछिल्लो चाहिँ उसमा चाहिँ हाम्रो चाहिँ लिसनिङ इपिएस टपिक लिसनिङ रहेको छ है। त्यो लिसनिङ पनि हामीले चाहिँ सुन्दै त्यसलाई चाहिँ वान बाई वान हामीले चाहिँ उ गरौँ है त व्याख्या।
1번.
1 नम्बर,
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
तलको सुनेर खाली ठाउँमा मिल्ने कुरा छान्नुहोस्।
여기는 은행입니다.
여기는 은행입니다. यो ब्याङ्क हो भनेको छ। अब उनेङ भनेपछि यहाँ यो 1 नम्बरको छ, 2 नम्बरको सिक्ताङ भनेको छैन, सिजाङ पनि भनेन, याकुब पनि भनेन, के भन्यो त? उनेङ भन्यो। ओके, अगाडि अब यहाँ 2 र 3 चाहिँ क्वेसन यहाँ रहेको छ। अब तपाईँले यसलाई राम्रोसँग चाहिँ 2 देखि 3 सम्म
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
तलको सुनेर सोधिएको कुराको जवाब दिनुहोस्।
2번.
2 नम्बर,
의자가 있어요?
उइजागा इसयो कुर्ची छ भन्दाखेरि एक नै
1. 네, 의자를 사요.
कुर्ची किन्छु, यो मिल्दैन यो।
2. 네, 의자가 많아요.
हजुर कुर्ची धेरै छ, यही 2 नम्बर सही हुन्छ।
3. 아니요, 의자예요.
होइन कुर्ची चाहिँ हो मिलेन,
4. 아니요, 의자가 높아요.
होइन कुर्ची अग्लो छ, यो पनि मिलेन। यसको सही आन्सर के हो त भन्दाखेरि ने उइजा के अरे ने उइजागा मानायो, कुर्ची छ भन्दाखेरि हजुर कुर्ची धेरै छ भने नै यसको चाहिँ सही आन्सर हुन्छ।
3번.
2 नम्बर सही भयो। ओके,
시장에 어떻게 갔어요?
बजार कसरी जानुभयो भनेर सोध्यो।
1. 어제 갔어요.
हिजो गएँ मिल्दैन, कसरी गए जानुभयो भन्दाखेरि हिजो।
2. 매일 갔어요.
प्रत्येक दिन गएँ यो पनि मिल्दैन।
3. 친구가 갔어요.
साथी चाहिँ गयो त्यो पनि मिल्दैन।
4. 지하철로 갔어요.
सबै ट्रेनद्वारा गएँ, यही नै यसको चाहिँ सही आन्सर हुन्छ। कसरी जानु भन्दाखेरि सबै ट्रेन अनुसार गएँ भने के अरे सबै ट्रेनद्वारा गएँ भनिन्छ, यही नै हो। ओके, अब अर्को क्वेसन रहेको छ, यसलाई पनि हामीले चाहिँ सुन्न सकिन्छ।
4번.
4 नम्बर,
두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजनाले के को बारेमा कुरा गरिरहेका छन्?
집에 에어컨이 있어요?
घरमा चाहिँ एसी छ,
에어컨은 없어요.
एसी चाहिँ छैन,
선풍기가 있어요.
फ्यान चाहिँ छ। के को बारेमा कुरा गर्यो त? छिबानिल घरायसी कामको बारेमा होइन, यो पनि होइन, पकाउने तरिका पनि होइन, थेचुङ केथुङ सार्वजनिक यातायात पनि होइन, छन्जा जेबुङ भनेको इलेक्ट्रोनिक्सहरू, इलेक्ट्रिक डिभाइसहरू, इलेक्ट्रोनिक्सहरू हो। अब त्यस कारणले गर्दाखेरि यो 4 नम्बर हुन्छ। ओके, अर्को क्वेसन रहेको छ 5 नम्बरको, यसलाई पनि हामीले चाहिँ राम्रोसँग सुनेर सल्भ गरौँ है त।
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
तलको सुनेर सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्यो।
근처에 시장이 있어요?
नजिकै बजार छ भनेर सोध्यो।
1.
हजुर।
네, 저는 시장에 자주 가요.
हजुर, म बजार बारम्बार जान्छु, यो मिल्दैन, नजिकै छ भने।
2. 네, 시장에서 과일을 살 거예요.
यो पनि मिल्दैन, बजारमा चाहिँ फलफुल किन्ने छु, यो पनि मिल्दैन।
3. 아니요. 시장은 없고 마트는 있어요.
हजुर, सिजाङ चाहिँ छैन, मार्ट चाहिँ छ भनेर भनेको छ।
4. 아니요. 채소는 시장에서 사는 게 좋아요.
छेसो सागसब्जी चाहिँ किन्ने कुरा राम्रो हुन्छ भनेको छ, यो पनि मिल्दैन। अब बजार यहाँ नजिकै बजार छ कि छैन भन्दाखेरि अनि यो सिजागुन अपको बजार छैन, तर माथि नै छ, मार्ट चाहिँ छ, सपिङहरू सामानहरू किन्ने ठाउँ चाहिँ छ भनेर भनेको छ। यही नै यसको चाहिँ सही आन्सर हुन्छ। ओके, अब यो च्याप्टरमा हामीले चाहिँ अब चाहिँ अध्ययन गर्नुपर्ने कुराहरू हाम्रो यति नै रहेको छ। अब अर्को च्याप्टरमा फेरि तपाईँहरूसँग भेट्ने बाचा गर्दै म यो च्याप्टरबाट चाहिँ म प्रशिक्षक योगेन्द्र वाग्ले बिदा माग्छु। नमस्ते, आनेङ्गी खेसेयो।